वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री वर्षमान पुनले भनेका थिए, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने व्यवस्था मिलाइनेछ। पुनभन्दा एक कदम अगाडि बढेर आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने, आयोजनाको कार्यान्वयनमा तीव्र ल्याउन ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम हुने व्यवस्था गरिनेछ। 2080-81 को नीति तथा कार्यक्रममा पनि यो विषय छुटेको थिएन। राष्ट्रपति रामचन्द्र पौडेलले संसभा पढेको उक्त नीति तथा कार्यक्रममा पनि दुई सिफ्टमा काम गर्ने उल्लेख थियो। सुन्दा रमाइलो लाग्ने यो नारा अर्थमन्त्रीहरूले अहिले बजेटमा छुट्याउँदैनन्, तर व्यवहारमा भने त्यस्तो देखिँदैन। सरकारले निर्माण व्यवसायसँग आयोजना सक्ने लक्ष्य तोकेका अधिकांश आयोजनाहरू समयमै सकिएको छैन। त्यसैले आयोजना कार्यान्वयनको समय र लागत दुवै बढिरहेको छ। अर्थमन्त्री पौडेलले भने, कार्यान्वयन पक्ष कमजोर हुँदा आयोजना सम्पन्न गर्न लामो समय र बढी लागत लाग्ने अवस्था छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन मार्गदर्शनमा समेत अर्थले स्पष्ट रूपमा आयोजनामा दुई सिफ्टमा काम गर्ने व्यवस्था मिलाउने भनेको थियो, तर अहिले अधिकांश आयोजनामा यसरी दुई सिफ्टमा काम हुने गरेको छैन। सरकारले वैदेशिक रोजगार सम्बन्धी समस्या समाधानको उपाय खोज्न समिति गठन गरेको छ। समितिमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी रहेका छन्। तीनवटै मन्त्रालयका सचिव समेत समितिमा रहेर काम गरिरहेका छन्। मन्त्री राणाका अनुसार समितिको बैठक 2-3 पटक बसिसकेको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्ने क्रममा परराष्ट्र मन्त्री राणाले यसको जानकारी दिएकी हुन्। वैदेशिक रोजगार सम्बन्धी समस्या समाधानको उपाय प्रस्तुत गर्न समिति गठन भएको छ। गृहमन्त्री, श्रम मन्त्री र परराष्ट्र मन्त्रीका साथै तीनवटा मन्त्रालयका सचिव बसेर गहनतम रूपमा छलफल गरेर के के समस्या रहेछ भनेर हेर्ने हो, उनले भनिन्। गर्मी बढेसँगै इच्छा कामना पालिकाका पर्यटक स्थलमा आन्तरिक पर्यटकको आगमन बढेको छ। इच्छा कामनाका उर्दाङगढी, लामो झरना, सिराइचुली, हात्तीवाङ गाउँ, मायाटार, गुर्केश र इच्छा कामना मन्दिरमा आन्तरिक पर्यटक बढेका हुन्। होटल व्यवसायी संघका पूर्वाध्यक्ष दासीराम ढकालका अनुसार इच्छा कामनाका विविध भेगको प्राकृतिक सौन्दर्यमा रमाउन तथा त्रिशुलीमा जलविहार गर्न आन्तरिक पर्यटक आउने गरेका छन्। चितवनका तराई क्षेत्रमा गर्मी बढ्दो छ, तर यहाँ गर्मीको महसुस नै हुँदैन, जाडो छ, पूर्वाध्यक्ष ढकालले भन्नुभयो। गत वर्षको जेठमा मायाटार गुर्केशमा दैनिक 20 जनाको हाराहारीमा पर्यटक आउने गरेकोमा हाल दैनिक 50 जना आउने गरेका छन्। शनिबार र अन्य सार्वजनिक बिदाका दिन अझ बढी पर्यटक आउने गरेको गुरुङले बताउनुभयो। हाल गुर्केशमा 14 र मायाटारमा 2वटा घरबास सञ्चालनमा रहेको जानकारी दिँदै इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले पालिका क्षेत्रका पर्यटकीय क्षेत्रमा पूर्वाधार सुधार र घरबास सञ्चालनमा सहयोग गर्दै आउनु भएको बताउनुभयो। नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक T20 अन्तर्राष्ट्रिय सिरिजको घोषणा गरेको छ। नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक T20 अन्तर्राष्ट्रिय सिरिजको घोषणा गरेको छ। नेपालले दुई पटकको T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग T20 series खेल्न लागेको यो पहिलो पटक हुनेछ। आगामी सेप्टेम्बरमा युएईको शारजाहमा T20 श्रृङ्खला हुनेछ। क्यानले वार्षिक क्यालेन्डरमा नै सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग T20I श्रृङ्खला खेल्ने कुरा समावेश गरेको थियो। यो सिरिज नेपाल क्रिकेटको लागि ऐतिहासिक मात्र नभई भविष्यका T20 विश्वकप एसिया छनौटको तयारीमा समेत महत्त्वपूर्ण मानिएको छ। विश्वकप छनौट युएईकै छिमेकी देश ओमानमा अक्टोबरमा हुँदैछ।